जय मसीह, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु जित पुष्प युट्युब च्यानलमा। तपाईँहरू हेर्दै हुनुहुन्छ जित पुष्प युट्युब च्यानल र आज यो युट्युब च्यानलको उद्देश्य के हो म प्रष्ट रूपमा बताउन चाहन्छु। यो जित पुष्प युट्युब च्यानलको उद्देश्य एउटै मात्र यो हो, परमेश्वरको जीवित वचन र परमेश्वरको असल सुसमाचार चाहिँ सबै मानिस कहाँ पुगुन् र सबै मानिसहरूले सुन्न पाउन् भन्ने प्रस्तावले, त्यो विषयले मैले यो युट्युब च्यानल खोलेको हुँ। र यो युट्युब च्यानलमा मेरो जीवनको हरेक मैले गरेको सङ्घर्षको विषयमा पनि त्यो अनुसारको मैले सङ्घर्ष गरेको र सङ्घर्षले जितेको त्यो किसिमका भिडियोहरू म साझेदार गर्नेछु। मेरो जीवनमा मैले भएको, मेरो जीवनमा मैले सङ्घर्ष गर्दै आएको यसै सम्बन्धित भिडियो र मेरो जीवन गवाई अनि त्यसै गरी परमेश्वरले मेरो जीवनमा काम गर्नुभएको यसै सम्बन्धित भिडियोहरू म अपलोड गर्नेछु यो युट्युब च्यानलमा। र आज विशेष गरी हाम्रो जीवनमा साँच्चीकै तपाईँ आज हामी यो संसारमा छौँ, हाम्रो यो जीवनमा धेरै कुराको अभावहरू छ, धेरै किसिमको चाहिने अपुग छ अनि हाम्रो जीवनमा एक किसिमको धन सम्पत्ति, घर परिवार सबै कुराको सम्पन्न हुँदा पनि कहिलेकाहीँ हाम्रो आत्मामा चाहिँ खालीपना रहन्छ, धेरै चिन्ता गर्छौँ। र त्यो विषयमा यो पवित्र बाइबल मसँग छ। यो बाइबल चाहिँ विशेष गरी परमेश्वरको जीवित वचन हो र यो बाइबलद्वारा हामीले आफ्नो जीवन परिवर्तन गर्न सक्छौँ, किनकि यो वचन परमेश्वरको जीवित वचन हो। यो बाइबलभित्र हाम्रो जीवन परिवर्तन गर्ने शक्ति छ। परमेश्वरको जीवित वचनले हाम्रो जीवनलाई पूर्णता रूपमा नयाँ जीवन दिनुहुन्छ, नयाँ आत्मा दिनुहुन्छ। आज हामी मानिस भएको कारणले यो पृथ्वी तलमा र यो हाम्रो चाहिने पार्थिव शरीरमा छौँ हामी, र त्यसै कारणले धेरै कुराको घटी कमी हुन्छ। हामी धेरै चिर, हामी धेरै पिर, चिन्ता, फिक्री गर्छौँ। त्यसै विषयमा यहाँ परमेश्वरको जीवित वचनले भन्नुहुन्छ, पत्रुस 5:7 यसरी उल्लेख गरिएको छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदेऊ, यानि कि परमेश्वरलाई सुम्पिदेऊ, किनकि उहाँले, परमेश्वरले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। यो पत्रुस 5:7 यसरी उल्लेख गरिएको छ, किनभने हाम्रो परमेश्वर वास्ता गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई बचाउने परमेश्वर हुनुहुन्छ। यूहन्ना 3:16 उल्लेख गरिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र उहाँको पुत्र दिनुभयो। किन? किनभने उहाँमाथि विश्वास गर्ने जो कोही पनि, उहाँमाथि विश्वास गर्ने जो कोही पनि, न कुनै वर्ग, न कुनै धर्म संस्कृतिमा जन्मेको व्यक्ति, कुनै बुढो, भर्खरको यङ, कुनै पनि त्यहाँ तोकिएको छैन। जो कोहीले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनेर स्वीकार गर्नुहुन्छ, उहाँले अन्त होइन तर अनन्त जीवन पाओस् भनेर चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र यानि कि येशू ख्रीष्ट हामी कहाँ 2000 वर्ष पहिल्यै दिनुभएको थियो र आज उहाँ फेरि पनि जानुभएको छ। एक दिन फेरि आउनुहुनेछ हाम्रो विश्वास, अनि उहाँ आउनु भएपछि सबै कुराको एक दिन न्याय हुनेछ हाम्रो जीवनमा। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, यो चाहिँ हो हाम्रो जीवनको उद्देश्य। र त्यसै कारणले गर्दाखेरि मेरो च्यानलको उद्देश्य यही नै हो। आज मैले येशूमा नयाँ जीवन पाएको छु। यो बाइबल मैले आफ्नो मेरो जीवनमा यो बाइबलले चाहिँ मेरो जीवन परिवर्तन गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भयो। अझै पनि म मेरो जीवन गवाईहरू ल्याउनेछु। मेरो जीवन गवाई म यस प्रकारले प्रस्तुत गर्न चाहन्छु कि म सुरुमा एउटा भुइँखुट्टा धामी थिएँ र म धामी काम गर्दा गर्दाखेरि म 5 वर्षको उमेरदेखि धामी गर्दा गर्दै 15 वर्षसम्म मैले धामी काम गरेको थिएँ। त मलाई कसैले सुसमाचार पनि सुनाउनु भएन। मेरो जीवनमा एउटै कुरा उद्देश्य थियो, म सधैँ चाहिँ एउटै कुरा सोचिरहन्थेँ। म धामी भएको कारणले गर्दाखेरि भूत प्रेत, म सधैँ भूत प्रेतसँग सम्बन्धित हुन्थ्यो, म देख्थेँ। र एउटै कुरा मलाई थाहा हुन्थ्यो कि यो जब मानिस भएर हामी जन्मिसकेपछि हामी किन मर्नुपर्ने र हामी मानिस जब भएर जन्मिसकेपछि हामी मानिस किन मर्नुपर्ने र सृष्टिकर्ताले किन सृष्टि गर्नुभयो, यसै सम्बन्धी मैले धेरै कुराहरू मनमा सोच्थेँ। तर एक दिन मैले यो बाइबल पाएँ र यो बाइबल पाउँदाखेरि मैले एकचोटि मैले पनि सुनेको थिएँ, यो बाइबल पढ्दाखेरि मानिस बौलिन्छ, यो पढ्नु हुँदैन भन्ने खबर मैले सुनेको थिएँ। तर पछि मैले आफैले बुझ्दै गएँ। म आफूले सोचबुझ गर्दै जाँदाखेरि चाहिँ मैले यो बाइबलमा चाहिँ मैले जीवन पाएँ, नयाँ जीवन पाएँ। यो बाइबलले मलाई के सिकाउनु भयो भने आफ्नो शत्रुलाई पनि क्षमा गर र आफूलाई जस्तै प्रेम गर। अनि यो बाइबलले त्यति मात्रै नभएर यो बाइबलमा चाहिँ हामी मानिस जाति किन मर्नु परेको भनेर प्रष्ट रूपमा लेखिएको छ। अनि यो बाइबलले चाहिँ मैले बुझेको अनुसार यो बाइबलमा चाहिँ यस्तो लेखिएको छ, मृत्यु कहाँबाट सुरु भयो र हामी मानिसको सृष्टि कसरी भयो र हामी मानिस किन मर्नु परेको भनेर यहाँ प्रष्ट रूपमा लेखिएको छ। मृत्युको खिल चाहिँ पाप हो, पापको व्यवस्था चाहिँ मृत्यु हो भनेर प्रष्ट रूपमा लेखेको छ। तर त्यो पापलाई जित्नको निम्ति हाम्रो मुक्तिदाता ख्रीष्ट येशू प्रभु चाहिँ यो संसारमा आउनुभयो। पवित्र आत्माद्वारा उहाँ गर्भधारण हुनुभयो र यो सबै भविष्यवाणी भएको सबै भविष्यवाणीहरू पुरा भएर अनि उहाँ फेरि पनि स्वर्ग जानुभयो। एक दिन उहाँ फेरि पनि आउनुहुनेछ। आमेन। परमेश्वरको वचनले यही भन्दछ। त्यसै कारणले यो बाइबलले मेरो जीवन परिवर्तन गर्नुभयो, यही बाइबलले तपाईँको जीवन पनि परिवर्तन गर्न सक्छ। त्यसै कारणले तपाईँहरूले यो बाइबल पढ्नुहुन्छ भने तपाईँहरूको पनि जीवन परिवर्तन हुन सक्छ। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हस्, धन्यवाद। जय मसीह। फेरि भेटौँला अर्को भिडियोमा।